समाजको कठोर सोच र एक बुवाको वेदना।
बुवा त बन्दैछु होइन, तर बुवा बन्नुभन्दा पहिले मैले चाहिँ केही गरौँ न, भोलि चाहिँ मेरो बुवाले चाहिँ सामाजिक क्षेत्रमा अथवा आफूले गर्न सक्ने चाहिँ बुवाले गरेको रहेछ है भन्ने चाहिँ सोच्थेँ मैले। म चाहिँ आफ्नो सन्तान यो धरतीमा पाइला टेक्नुभन्दा अगाडि, तर त्यो सम्भव भएन।
दर्शकवृन्द, समाजमा प्रेमभन्दा ठुलो केही छैन, तर कहिलेकाहीँ यही प्रेमका कारण मानिसले कठिन सङ्घर्ष गर्नुपर्छ। मैले गाउँमा सानो पानीपुरी पसल चलाउँथे, मेहनत गर्थे, पसल राम्रै चल्थ्यो। तर जब मैले अन्तर्जातीय विवाह गर्न पुगेँ तब मेरो जीवनले अर्को मोड लियो।
त्यही हो उहाँले भनेको कुराहरू, उहाँले गरेको दुःख देखेर नै हो खासमा।
गाउँमा मानिसहरू मलाई हेर्न छोडे, पसलमा आउन छोडे, तल्लो जातसँग विवाह गरेकी भनेर मलाई तिरस्कार गर्न थाले। समाजको यस्तो व्यवहारले मेरो व्यवसाय बन्द गर्न बाध्य बन्यो।
गरिसकेपछि फेरि जात अजातसँग बिहे गरी भनेर फेरि मेरो पसलै चल्न छोड्यो। चटपटे पानीपुरीहरू सबै बेच्थेँ मैले। त्यसपछि पसलै चल्न छोड्यो हाम्रो, चल्दै चलेन, झनै गाह्रो भयो हामीलाई घर खर्चहरू चलाउन पनि।
तर जीवन भनेको सङ्घर्ष हो। 5 महिनाको गर्भ लिएर म गाउँ गाउँमा कस्मेटिक्स सामान बेच्न निस्किएँ। केही महिनापछि छोराको जन्म भयो। हामी निकै खुसी थियौँ, तर हाम्रो खुसी लामो समय टिकेन। छोराको हात अपाङ्ग भएर जन्मियो। अपाङ्गता हाम्रो लागि समस्या थिएन, हामी उसलाई माया गरिरहेका थियौँ। तर समयमै छोराको हातमा हड्डी पलाउँदै गयो। हाम्रो डर झन बढ्दै गयो। अस्पताल पुर्यायौँ। डाक्टरले भन्नुभयो छिट्टै अपरेसन नगरे क्यान्सर हुन सक्छ। तर हाम्रो हातमा एक पैसा थिएन। एक छाक खानाका लागि सङ्घर्ष गरिरहेको हामी जस्ता मानिसलाई ठुलो अपरेसन कसरी सम्भव थियो र?
त्यति धेरै दुःख गर्दा पनि हुँदैन, आफू मरेर भए पनि छोरालाई चाहिँ राम्रो गराउनु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। हामी दुईजनालाई नै त्यस्तै हो। उहाँ पनि एकदमै दुःख गर्ने मान्छे हो र म पनि एकदमै दुःख गर्ने मान्छे हो। हुन चाहिँ भए पनि दुःखीलाई चाहिँ दुःख गरेर कहिले पनि नहुँदो रहेछ कि बाटो नफेरिँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
यस्तै सङ्घर्ष गर्दा गर्दा अनेकौँ मनमा कुराहरू खेल्न लागे। केही समय अगाडि यस्तै मनका पीड व्यथाहरू नियाल्दै हिँड्दै गर्ने क्रममा आत्महत्यासम्म गर्ने प्रयास गरेँ मैले।
साथीभाइसँगै अब हारगुहार गरेर अथवा सहयोग मागेर त भएन, अनि आफू पनि मेहनत गर्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो। तर मेहनत गरे पनि एक्लो उसले चाहिँ हुँदैन रहेछ। सबभन्दा फेरि एउटा कुरा त स्वास्थ्य अवस्थामा समस्या आयो भने, स्वास्थ्यमा समस्या आयो भने त्यो कहिले पनि चाहेर नि नसकिँदो रहेछ सर। त्यही भएर कहिलेकाहीँ त म हिम्मत हारेर मैले आत्महत्यासम्म गर्ने कोसिस पनि गरेँ, मसँग त्यो अनुभव पनि छ सर होइन। अनि आत्महत्या गर्ने कोसिस पनि गरेँ, अनि धेरै भनौँ न धेरै कुराहरूको मैले भोगिसकेँ कि जीवनमा चाहिँ भोगाइ चाहिँ धेरै मैले गर्न पाएँ, त्यही नै हो।
दर्शकवृन्द, रोल्पा रुन्टीगढीका सञ्चारकर्मी बलवीर नेपाली जो सानैदेखि सञ्चार क्षेत्रमा सङ्घर्ष गर्दै आएका थिए, आज उनकै परिवारमा यो ठुलो वज्रपात भोग्न बाध्य भएको छ। एउटा बुवाले आफ्नो सन्तानलाई बचाउन समाजसँग परिस्थितिसँग लड्नु परेको छ। त्यसैले हामी तपाई सबै समक्ष सहयोगको अपिल गर्न चाहन्छौँ। यदि तपाई हामीलाई सहयोग गर्नुहुन्छ भने एउटा निर्दोष सन्तानको जीवन बच्न सक्छ। कृपया मानवीयताका लागि अगाडि बढ्नुहोस्। बलवीर नेपालीको परिवारलाई आशाको उज्यालो दिनुहोस्।
हजुर सर, धन्यवाद सम्पूर्ण मिडिया टिम सबैलाई।
अब यही नै हो, दुःखमा छु अहिले।
तपाईँको घरमै छौँ अहिले। हामीले केही तपाईँले पनि पोस्ट गरेका केही सामग्रीहरू हेर्दै पनि आइराखेका थियौँ। तपाईँ ठुलो अप्ठ्यारोमा हुनुहुन्छ भन्ने सुनिसके पछाडि तपाईँसँग जोडिँदैछौँ। के कस्तो समस्यामा हुनुहुन्छ सर, अलिकति बताइदिनुहोस् त आम दर्शकहरूलाई।
हजुर, मेरो खास घर चाहिँ यता रुन्टीगढी गाउँपालिका 3 नम्बर कट्टेधारा भन्ने ठाउँ। अहिले चाहिँ अब यो चाहिँ कर्म गर्ने ठाउँ भनौँ, अब पछि अब बसाइसराईको हिसाबले पनि यता आउन सक्छु भन्ने हो।
नहेर के
अब मेरो चाहिँ विशेष गरी बच्चाको छ समस्या होइन। अब जन्मजात नै अशक्त त थियो नै, तर पछि फेरि अझ गम्भीर समस्या देखा हुनाले देश बाहिर चाहिँ उपचारको लागि लाने भन्ने छ। अनि त्यही नै हो सर।
तपाईँ आफै पनि थुप्रै समस्यामा पर्नुभयो। आज एउटा तपाईँको सन्तान भोलिको भविष्य उहाँ अप्ठ्यारोमा हुँदाखेरि तपाईँ आफै पनि समस्यामै हुनुहुन्छ, विभिन्न रोगसँग चुनौती सामना झेलेर अगाडि बढिरहनु भएको छ। कतिको भारी हुँदो रहेछ सर आफूलाई पर्दा, आफ्नो सन्तानलाई, आफ्नो परिवारलाई पर्दा?
अब भारी त अब एकदम सर, अब किनभने म पहिला बाबु गर्भ अवस्थामै थियो, अनि त्यतिखेर मैले सोचेको थिएँ कि अब म बुवा त बन्दैछु होइन, तर बुवा बन्नुभन्दा पहिले मैले चाहिँ केही गरौँ न, भोलि चाहिँ मेरो बुवाले चाहिँ सामाजिक क्षेत्रमा अथवा आफूले गर्न सक्ने चाहिँ बुवाले गरेको रहेछ है भन्ने चाहिँ सोच्थेँ मैले। म चाहिँ आफ्नो सन्तान यो धरतीमा पाइला टेक्नुभन्दा अगाडि, तर त्यो सम्भव भएन। म चाहिँ पत्रकारिता गर्दै गर्दा क्यामेरा बेचेर चाहिँ लोकस्टारमा जानु पर्यो। अनि गइसकेपछि अब त्यस्तै भयो त्यहाँ, अब मेरो मेहनत सङ्घर्षले पुगेन होला सायद, म त्यहाँबाट असफल भइसकेपछि बाबु गर्भ अवस्थामा थियो। अनि जन्मिने टाइममा अब त्यतिखेर मसँग 1 रुपियाँ थिएन। अनि काठमाडौँबाट फर्किँदाखेरि मेरो आदरणीय गुरु अमृत मान ओली सरले चाहिँ तपाईँको नयाँ आउने सन्तानलाई चाहिँ, नयाँ मान्छेलाई चाहिँ केही होस् भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ म पर्सनली सहयोग गर्छु भनेर दिनुभएको थियो 10,000। त्यहीले नै मैले चाहिँ डेलिभरी सुत्केरी खर्च चाहिँ गरेँ सर। एकदमै नाजुक अवस्था थियो त्यतिखेर पनि, झन् बच्चा त्यस्तो जन्मियो। अनि जन्मिसकेपछि अब समाजमा हरेक कुराहरू झेल्नु पर्यो, सङ्घर्ष गर्दै थिएँ। फेरि बिचमा चाहिँ बाबुलाई चाहिँ देश बाहिर लानुपर्ने अवस्था भयो। एकदमै त्यस्तै हो सर। एकदम मन चाहिँ अब कसरी थामिरहेको छु भन्ने कुरा आफूलाई मात्रै थाहा छ।
जसो तसो आफ्नो सन्तान जन्मिसके पछाडि धेरै खुसी हुनुहुन्थ्यो होला। त्यति बेला त जसो तसो जन्माउनु भयो, जन्माइसके पछाडि सन्तानको खुसी नै बुवा आमाको खुसी हो भनेर भन्छन् होइन। सन्तान जन्मिसकेपछि धेरै खुसी हुनुहुन्थ्यो होला, छोरालाई केही नहोस् भन्ने पनि थियो होला।
हजुर, होइन, केही भए पनि अब स्वास्थ्यकर्मीज्यूहरूले पनि अब पछि नै देखाउनु, हामी आफै देख्यौँ, लुकाउनु भएको रहेछ। अनि पछि नै देख्यौँ यो समस्या भएको कुरा। अनि प्लस अब त्यो समस्या भए पनि अब कस्ता कस्ता व्यक्तिहरूले त जीवनमा सङ्घर्ष गर्नुभएको हुन्छ। ठिक छ, भलै मेरो छोरा यो अवस्थामा जन्मियो, त्योसँग मेरो कुनै गुनासो छैन, त्यो परिस्थितिसँग कुनै गुनासो छैन, यो दैवको लीलासँग पनि केही दैवको लीला हो, भाग्यको खेल हो, त्यो भयो नै। तर पछि समस्या आयो, विभिन्न समस्याहरू आउनाले चाहिँ गाह्रो भयो। अब पटक पटक बिरामी भइरहने, चेक गर्दाखेरि चाहिँ यही हातकै समस्याले गर्दाखेरि चाहिँ विभिन्न ऊहरू सिम्टमहरू आइरहेछ भन्ने कुराहरू आयो होइन। अनि
खासमा तपाईँको छोराको समस्या चाहिँ के छ सर? अलिकति हातमा पनि औँलाहरू देखिएन, के थियो अलिकति भनिदिनुहोस्।
यो पहिला जन्मिँदाखेरि यो साइडको हातमा चाहिँ सानो त्यो थोपा हुन्छ नि, त्यो मासुका डल्लाहरू मात्रै थियो। अनि पछि अब जन्मजात अपाङ्ग भएकोले त केही समस्या हुन्न भन्ने डक्टरहरूले चाहिँ भन्नुभयो नेपालमा। तर अब यो त्यही पनि अचानक पछि चाहिँ अब यो भित्रको हड्डी पलाएको, नसाहरू चाहिँ खुम्चिएको भनौँ न, एकदम ब्लड सर्कुलेसन हुन नपाएर विभिन्न समस्याहरू आइरहेको देखियो पछिल्लो चरणमा।
ए, अहिले जस्तो त्यो बाबुको हातका औँलाहरू छैन, यसरी दोब्रिएको जस्तो देखिन्छ, त्यो जन्मजातै थियो। तर त्यो कुराले गर्दाखेरि ब्लड सर्कुलेसनमा पनि धेरै गाह्रो भइरहेको हो।
हो,
भाइलाई चाहिँ अरू बेला बेलामा अरू केही नकारात्मक असरहरू पनि देखिरहन्छ।
हजुर, त्यो रगतको कमी पनि छ। अब सानोमा फेरि निमोनिया पनि भयो, अनि इन्फेक्सनहरू पनि आउँछ कहिलेकाहीँ, घाउ बन्ने यही हातमै के, जुन हातमा समस्या छ त्यही हातमा चाहिँ इन्फेक्सन हुने, अनि यो अब बच्चा बढ्ने टाइम हो, बढ्ने टाइममा अब उसको वृद्धि विकास सबै शारीरिक मानसिक विकास हुन्छ नि त। त्यो भएर हड्डी यता साइडको हड्डी पनि त्यो तिखो तरिकाले आइरहेको रहेछ। सबै यसरी एकमुष्ट राम्रोसँग आउनुपर्ने हो, तर यो तिखो भएर चाहिँ अलिकति समस्या भइरहेछ।
अब यही सब कुराहरूलाई सहजै हस्पिटल लगेर उपचार गर्नमा के कुराले रोक्यो सर?
त्यही हो सर, मैले अगाडि भनेँ नि त। अब मसँग त श्रीमती डेलिभरी हुँदाखेरि सुत्केरी खर्च नै छैन थियो कि, मैले भनेँ नि त, मसँगै हिँडेको, मसँगै सहकार्य गरेको, मलाई धेरै कुरा सिकाउने, डिजिटल पत्रकारिता क्षेत्रमा धेरै कुरा सिकाउने मेरो आदरणीय गुरुले चाहिँ मलाई दिनुभएको थियो त्यतिखेर आर्थिक होइन। अनि अहिले बाबु बिरामी भएको खबर सुनेर पनि किन यतिखेरसम्म तपाईँले यो कुरा लुकाउनु भयो, किन भन्नु भएन, हामी थियौँ, जुनसुकै हस्पिटलमा जाने भए पनि हामी साथीभाइ थियौँ, तर किन चाहिँ तपाईँले भन्न सक्नु भएन भन्नुहुन्थ्यो। मैले सोचेँ कि उहाँले चाहिँ मेरो घरको बुवाले भन्दा बढी चाहिँ गर्नुभएको छ कि सर सहयोग होइन। बुवा चाहिँ बाबु जन्मेको यत्रो 2 वर्ष हुन लाग्यो, तर अहिलेसम्म भेट पनि हुन आउनु भएको छैन। अनि म छोरा भएको हिसाबले मैले बुवाको चाहिँ अंश पाउनुपर्छ, सम्पत्ति पाउनुपर्छ भन्ने पनि मैले कुनै छोरा जस्तो त्यस्तो म जन्मेको ठाउँको सम्पत्ति पनि लिएको छैन। म आफै कमाउँछु, आफै मेहनत गर्छु, आफै केही गर्छु भन्ने सोच्थेँ। तर आज यो छोराको अवस्था यस्तो भयो अनि म आफै नै मेहनत गरेर गर्छु भन्ने लाग्थ्यो, तर सकेन सर। त्यही नै हो। अब विशेष एकदम सबभन्दा आमा पनि कुन ठाउँमा हुनुहुन्छ थाहा छैन। बाबु जन्मिसकेपछि न त बुवा आउनुभयो, न त आमा, न त दाइ भाइ, कसैले पनि। सबैले चाहिँ हाम्रो पिता पुस्तामा चाहिँ यस्तो अपाङ्ग जन्मेको थिएन, हाम्रो कुनै पनि बाबुबाजे कुनै अपाङ्ग जन्मेको थिएन, यसले कुन चाहिँ पाप गरेको रहेछ भनेर, कुन चाहिँ पाप गरेको रहेछ र यस्तो अपाङ्ग जन्म्यो भनेर धेरैले भने सर।
सम्हालिनु सर, हामी छौँ नि, हामी साथमा हामी छौँ है।
हजुर हजुर, जे भयो नि म बिरामी हुँदाखेरि पनि सबै साथीहरूले मिडियाबाट, रुन्टीगढी क्षेत्र अनि केन्द्रतिरबाट नि कृष्ण कडेल दाईहरू, स्थानीय मिडिया सम्पूर्ण सञ्चारकर्मीले मात्रै जति सक्दो पहल गर्नुभएको थियो। म गोराईमा हुँदाखेरि हाम्रो जनआवाजबाट सुदन सर, मगरात टेलिभिजनबाट सबैले पहल गरिदिनु भयो, खगेन दाई, भुवन सरहरू सबैले, सन्तोष शर्मा सर, अनि त्यहाँ सबैले चाहिँ पहल गर्दाखेरि मृगौलाको पीडा हुँदाखेरि पनि त्यसरी बाँचेँ। तर घर परिवारमा गुनासो गरे जस्तो होला, तर साँच्चीकै भन्नुपर्दा एकदम अहिले बाबु जन्मिसकेपछि त्यो भन्दाखेरि एकदम चित्त दुख्छ सर। पिता पुस्तामा कुनै अपाङ्ग थिएन, कुनै उसमा बाबुबाजे कुनै अपाङ्ग थिएन, यसले चाहिँ ठुलो पाप गरेको होला, त्यही भएर चाहिँ यस्तो सजाय भोग्दैछ भन्ने कुराहरू होइन। मान्छेले त अब दुःख पर्दाखेरि आर्थिक केही कुरामा सपोर्ट नगरे पनि सान्त्वना दिनेसम्म त हुन्छ नि सर, तर एकदमै त्यस्तै छ सर।
सम्हालिनु होला, तपाईँको साथमा हामी छौँ, आम दर्शकहरू हुनुहुन्छ। हामी आफ्नो तर्फबाट गर्न सक्ने सहयोग पहलहरू हुन्छ। तपाईँको कथा सुनेर, तपाईँले जीवनमा भोग्नु भएको भोगाइहरू सुनेर आम दर्शकहरूको पनि मन भक्कानियो। म आफै पनि एकदमै भारी फिल भयो। तपाईँ हाम्रो भेट हुन्थ्यो, तर यसरी आफ्ना बिलौनाहरू पोखे तापनि यति धेरै भावनामा बहकिएर हामी सुनेका थिएनौँ। उतातिर तपाईँको श्रीमती हुनुहुन्छ होइन, कति भयो बिहे गर्नुभएको?
हजुर, बिहे भएको सर 2079 सालमा हो, 79 साल वैशाखमा, अनि 79को चैत 14मा चाहिँ बाबु जन्मेको हो। लगभग 80 81 लगभग 2-3 वर्ष भयो। हजुर,
सन्तानको माया औधी हुन्छ है सर, बुवा आमालाई।
एकदम सर हुन्छ यो। हुन त अब मेरो बुवा म पनि अब बुवालाई पनि होला, तर बुवाले चाहिँ अब विशेष गरी गाउँघरमा अब त्यही मादक पदार्थ सेवन गर्ने, अब त्यही जे भए नि अब यही रक्सी पानीकै तालमा अब सबै आमासँग पनि त्यस्तै सम्बन्ध बिग्रियो। अनि आमा पनि अहिले कहाँ हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ, थाहा छैन। अनि प्लस अब बुवालाई पनि माया त लाग्छ होला, तर लागे पनि अब उहाँ के अरे बुवाले मलाई जन्माउनु भयो, म छोरा हो, मैले जन्माएको ऊ पनि नाति हो होइन, एकचोटि भेट हुन आएको भए हुन्थ्यो भन्ने हो। अब कान्छो भाइ के अरे साइलो भाइको नागरिकता बनाउँदा यहीँबाट आउनुभयो, लिबाङ नजिकै छ यहाँबाट, तर यहाँ चाहिँ आउनु भएन बुवा, भाइ चाहिँ आएको थियो, त्यही नै हो।
बहिनी पनि आएको न्वारानहरूमा सबै उसमा। तर दाइ छ, दाइलाई त के दोष, दाइ त अब विदेशतिर हुनुहुन्छ, भाउजू पनि आउनु भएन, बहिनी र भाइ चाहिँ आएको।
तर हिम्मत नहार्नु होला। उतापट्टि म थोरै म्याडमलाई सोध्छु, हजुरको नाम चाहिँ के हो?
नमस्ते, मेरो नाम मालती मगर।
आफै पनि भावुक हुनुभयो, श्रीमानको साथमा हुनुहुन्छ, उहाँको आँट भरोसा हुनुहुन्छ।
हजुर,
तपाईँ रुँदाखेरि भन्दै हुनुहुन्थ्यो नरुनुहोस् बुढो भनेर, तपाईँ आफै पनि रोइरहनु भएको थियो। खासमा के कुराले मन अलि बढी बिजायो हजुरलाई?
त्यही हो उहाँले भनेको कुराहरू, उहाँले गरेको दुःख देखेर नै हो। खासै धेरै जस्तो त हाम्रो दिनहरू चाहिँ रोएरै बित्छ, रातहरू रोएरै बित्छ बाबुको अवस्थाले गर्दाखेरि। उहाँ बिरामी,
बाबुले आमा रोएको थाहा पाइहाल्छ।
रोएपछि रोइहाल्छ, आमा रोएपछि त रोइहाल्छ, बरु म रोएपछि रुन्न बाबु, आमा रोएपछि त ऊ त रोएको रोयो त्यस्तो। हजुर।
नरो बाबु नरो, ल है रुनुहुन्न है, नरो ल। ऊ बाबाले पक्ड्नुहुन्छ अहिले।
फेरि उसको ट्याक्कै आमाबाटै सबै गुणहरू प्रायः आमाबाटै छ कि। अब धेरै कुराहरू सहन्छ उसले, दुखेको कुराहरू पनि सोद्धाखेरि दुख्यो भन्छ होइन, सुन्निँदाखेरि पनि उसले यसरी मसाज गरे जस्तो गर्छ त्यही हातमा होइन। अनि धेरै कुरा सहिरहेको हुन्छ क्या। अब बिरामी सामान्य बिरामी हुँदाखेरि पनि एकदम थला पर्ने जस्तो भयो भने मात्रै अब हामीले के किन ठिक भएन भनेर लग्ने कुरा हुन्छ। अनि डक्टरले पनि तपाईँले ज्वरो आए पनि अथवा अरू सामान्य बिरामी भए पनि औषधि खुवाउनु भयो भने, जस्तो दुखाइ कम गर्ने यिनी कुराहरू औषधि खुवाउनु भयो भने, पेनकिलरहरू यिनी सिटामोलहरू खुवाउनु भयो भने यसलाई पनि असर गर्छ। जुन अशक्त जुन हात छ त्यसमा पनि असर, गम्भीर असर गर्छ। त्यही भएर धेरै नखुवाउनु होला भन्नुहुन्छ डक्टरले पनि, सुझाव दिनुहुन्छ।
आमाको सर्वगुण नै देखियो होइन, आमा रुँदाखेरि उहाँको पनि मन दुख्दो रहेछ स्वभावको हिसाबले।
हजुर हजुर, हो, उसले चाहिँ त्यही गर्छ। अनि धेरै कुरा चाहिँ उसले सहन्छ, सहनशीलता चाहिँ छ बिचरा बच्चामा, भर्खरै सानो छ त्यही पनि दुखेको कुराहरू पनि उसले अब धेरै दुख्यो भने त कसरी सहन सक्ला, तर सामान्य दुखाइमा चाहिँ सहिरहन्छ सर।
के भन्दै हुनुहुन्थ्यो बाबु? ठ्याक्कै रुनुभयो।
मेरो श्रीमानले गरेको दुःखहरू देखेर नै भनेको के प्रायः जसो म घरमा यति सानो नानीसँग एक्लै नै हुन्छु घरमा पनि, र श्रीमान पनि हरेक दिन अरूको भिडियोहरू बनाउन, दुःखको भिडियोहरू बनाउन जाँदाखेरि हिँडेर मात्रै जानुहुन्छ। खानाहरू खानु होला भनेर 10-20 रुपियाँ दोकानको पैसा 50 रुपियाँसम्म दिएर पठाउने गर्छु। त्यही पनि सहयोगहरू आउँदाखेरि 1 रुपियाँ पनि राख्नुहुन्न, अलिकति भए पनि राख्नु, छोरालाई उपचार त होला भन्दाखेरि पनि अरूको खाना हुन्न, हामीले राम्रो गऱ्यौँ भने पछि राम्रो भइहाल्ला भन्ने कुरा गर्नुहुन्थ्यो त्यसो। अनि दोकानको भरले नै चलिरहेछ हाम्रो घर खर्च र बाबुको उपचार चाहिँ त्यही दोकानकै खर्चले गरिरह हामीले।
के सोच्नुहुन्छ दुईजनाले, कस्ता कुराहरू गर्नुहुन्छ म्याडम? बच्चामा यस्तो भयो, तपाईँ पनि यति धेरै सङ्घर्ष गरिरहनु भएको छ।
त्यही पनि हुँदैन, त्यति धेरै दुःख गर्दा पनि हुँदैन। आफू मरेर भए पनि छोरालाई चाहिँ राम्रो गराउनु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। हामी दुईजनालाई नै त्यस्तै हो। उहाँ पनि एकदमै दुःख गर्ने मान्छे हो र म पनि एकदमै दुःख गर्ने मान्छे हो। हुन चाहिँ भए पनि दुःखलाई चाहिँ, दुखीलाई चाहिँ दुःख गरेर कहिले पनि नहुँदो रहेछ कि बाटो नफेरिँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। पहिला पनि यहाँसँग बिहे गर्दाखेरि आफ्नो बातै बिहोस हुँदै लड्दै लड्दै गर्नुहुन्थ्यो। कति धेरै बिमारी हुनुहुन्थ्यो मैले बिहे गर्दाखेरि। अरूले, मेरै मम्मीले पनि बिहे नगर अहिले भन्दा पनि अब यस्तो अवस्थामा चाहिँ साथ दिनुपर्छ भनेरै बिहे गरे हो। डक्टरले पनि अब बिमार फर्क्यो भने खासै सन्चो हुँदैन होला भन्नुभयो अरे यहाँलाई। त्यही पनि मैले जानी जानी जति खुसी हुन्छ म दिन सक्छु कि भन्ने हिसाबले नै बिहे गऱ्यौँ। तर त्यो अवस्थामा नि एकदमै नाजुक थियो हाम्रो अवस्था, एकदमै हेला। अनि
उता जान्छ है सर।
हुन्छ।
हजुर।
एक त त्यति धेरै दुःख, यहाँसँग पनि 1 रुपियाँ पनि थिएन पैसा, एकदमै नाजुक थियो यहाँको अवस्था पनि। त्यसपछि फेरि दोकान चल्थ्यो त्यति बेला चाहिँ राम्रै चल्थ्यो र मैले जति सक्नुहुन्छ त्यति अलिक खानेकुराहरू खानुहोस्, पैसाहरू बोक्नुहोस् भन्थे। हिँड्दाखेरि एक्लै यात्रा एक्लै पनि गर्ने, त्यही माथि पनि पैसा 1 रुपियाँ नबोकेर हिँड्ने के यहाँले फेरि। अनि त्यसो भन्दाखेरि पनि कोही बेला चाहिँ मान्नुहुन्थेन, कोही बेला चाहिँ पैसा लाने, लगे पनि फर्काएर ल्याउने गर्नुहुन्थ्यो।
तपाईँले नास्ता खानु होला भनेर दिएको केही थोरै पैसाहरू पनि त्यति लामो यात्रा गरेर बचाएर लिनुभएको हुन्थ्यो।
हजुर, बचाउनुहुन्थ्यो। त्यही पनि धेरै होइन, 100 रुपियाँ दिए पनि फर्काएर ल्याउनुहुन्थ्यो। नखाने भोक गर्थ्यो बरु।
बन्न चिउरी भेट्यो भने चिउरीको फुलहरू रसहरू चुस्ने, त्यस्तो दुःख, त्यतिसम्म दुःख त मैले दिएको छैन जस्तो लाग्ने। मलाई चाहिँ दुःख लाग्थ्यो, किन यस्तो गर्नु भयो होला भन्ने लाग्थ्यो। उहाँको मनमा चाहिँ के बितिरहेको थियो त्यो चाहिँ थाहा भएन। तर भन्न चाहिँ मैले कहिले पनि भोकै नबस्नुहोस्, भोकै नहिँड्नुहोस् है, भोकै नहिँड्नुहोस् भन्दाखेरि पनि हुन्छ चाहिँ भन्ने, तर नगर्ने गर्नुहुन्थ्यो यहाँले चाहिँ। अनि त्यति बेला नै दोकानहरू पनि राम्रै चल्थ्यो। अनि बिमारी फेरि बिहोसको बिहोस हुने, अलिकति धेरै नै दुब्लो पनि कति धेरै दुब्लो हुन्थ्यो। आजभोलि चाहिँ अलि हुनुहुन्छ। त्यति बेला पनि खाना पनि समयमा नखाने, खाना पनि नखाने खासै खै किन हो कुनि। अनि पछि पछि
तपाईँले सोध्नुहुन्थेन किन खानुहुन्न, दिएको पैसा त खानु भन्दा के भन्नुहुन्थ्यो आएर?
त्यति भए पनि जोगाम भन्नुहुन्थ्यो कि, जोगाए पनि नहुने त रहेछ भन्थेँ मैले चाहिँ।
बलवीर सर, तपाईँले किन त्यति धेरै आफ्नो जीवनभन्दा प्यारो परिवार, यति धेरै कुराहरू लाग्दो रहेछ होइन त तपाईँलाई?
मैले अब यस्तो छ सर, पहिला अब बच्चा श्रीमती नहुँदाखेरि अब समाजको अनि बुवाको नाम राखौँ भन्ने लाग्थ्यो। अनि अब पछि के अरे परिवार भइसकेपछि झन् जिम्मेवारी थपियो होइन। परिवार प्लस गाउँ समाज, बुवा, साथीभाइ सबैलाई चाहिँ कसैलाई चित्त नदुखाउँ। अब कहिलेकाहीँ अब गुनासो गर्न मन लाग्छ, गुनासो हालिन्छ पनि, तर सकेसम्म कसैलाई चाहिँ नदुखाउँ, कसैलाई दुःख नदिउँ भन्ने नै हुन्थ्यो। अनि जहिले पनि अब साथीभाइहरूले पनि केयर गर्नुहुन्थ्यो, त्यो अब गर्नुभएकै छैन भन्न मिल्दैन, सबैले केयर गर्नुहुन्थ्यो, हालखबर सोध्नुहुन्थ्यो, परिआएको खण्डमा सहयोग गर्नुहुन्थ्यो। तर अब सबै सधैँभरि साथीभाइसँगै अब हारगुहार गरेर अथवा सहयोग मागेर त भएन, अनि आफू पनि मेहनत गर्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो। तर मेहनत गरे पनि एक्लो उसले चाहिँ हुँदैन रहेछ।
नहुँदो रहेछ।
सबभन्दा फेरि एउटा कुरा त स्वास्थ्य अवस्थामा समस्या आयो भने, स्वास्थ्यमा समस्या आयो भने त्यो कहिले पनि चाहेर नि नसकिँदो रहेछ सर। त्यही भएर कहिलेकाहीँ त म हिम्मत हारेर मैले आत्महत्यासम्म गर्ने कोसिस पनि गरेँ, मसँग त्यो अनुभव पनि छ सर होइन। अनि आत्महत्या गर्ने कोसिस पनि गरेँ। अनि धेरै भनौँ न धेरै कुराहरूको मैले भोगिसकेँ कि जीवनमा चाहिँ भोगाइ चाहिँ धेरै मैले गर्न पाएँ।